राक्षस दानव अथवा खमेलाई विभिन्न यातना दिएर जुन चाहिँ यो ब्रह्मानी पीठमा चाहिँ मध्यरातमा चाहिँ यातना दिँदै यातना दिँदै आइन्दा चाहिँ यो असत्यहरू चाहिँ कहिले टिक्दैन भन्ने जुन चाहिँ प्रतीककै आधारमा चाहिँ यो खम्ये जात्रा गर्ने गरिरहेको ऐतिहासिक चाहिँ मैले सुनेअनुसार मैले चाहिँ यो परम्परामा चाहिँ यस्तो संस्कृतिहरू चाहिँ झल्किरहेको चाहिँ अवस्था देखिरहेको अवस्था छ। केही चाहिँ उसमा वनमालाको देवगणको चाहिँ जुन रूपमा चाहिँ देखियो, तर चाहिँ यहाँ समग्र रूपमा चाहिँ चित्रकारहरूको पनि त्यत्तिकै चाहिँ मुकुन्द बनाउने चाहिँ अवस्था जुन व्यवहार उहाँहरूको चाहिँ कार्य थियो, साथसाथै चाहिँ साईहरूको चाहिँ जुन खम्ये वध गर्ने चाहिँ उसमा व्यवस्था कार्य थियो। अनि त्यति मात्र नभइकन चाहिँ जुन बाजाकै रूपमा चाहिँ मान्धरको कँ बाजा थियो, अनि त्यतिकै साथसाथै चाहिँ जुन यो उसमा कर्मचारीहरूको विधिगत रूपमा पूजा थियो, त्यो सबै चाहिँ कार्य रूपमा चाहिँ यो सबै विधिगत रूपमा सम्पूर्ण नेवारी जातिहरूको समय समयमा चाहिँ जुन चाहिँ व्यवस्थित चाहिँ टाइम तालिकाहरू सबै मिलाएर चाहिँ यो संस्कृति अगाडि बढिरहेको अवस्था छ। पक्कै।
त्यसपछि के रहेछ सालहिन लुछेङ्गनु मौ जो नि अथवा ज्यादा एकदम कठिन। बासे थो रंगन असी बजार नपासा नपाजी बा डबले बाया डबले पटपटी वेको डबले अझ ज्या मसिना छिन अझ न्या माले नि मला अले वे रंग जी अटको वे प्रोग्राम स्याउ।
जात्रा पर्वहरूमा अब गुठीको व्यवस्था गरिरहेको हुन्छ होइन, अब जग्गाहरू राखिरहेको हुन्छ। अब पछिल्लो वर्ष अब यो जुन जग्गाहरू राखेको छ त्यो सबै अब रैतानी गर्ने प्रचलन आएपछि अब सबैले आफ्नो गरेको जग्गा आफ्नै नाममा राखिसकेपछि जुन अब त्यो गुठीबाट आउने जुन बालीहरूको रूपमा अब गुठीमा बुझाउने गरेको छ। जुन त्यो गुठीको बाली भनेको हामीलाई त्यति पर्याप्त रूपमा खर्च गर्नलाई पुग्दैन।
हाम्रो विजयादशमी महान चाडको जुन चाहिँ यो नवदुर्गाको जात्रा सम्बन्धी हाम्रो चाहिँ देवगणहरूको विशेष तयारी हिजोदेखि नै उसमा भइसक्यो। त्यसमा हिजो हाम्रो घङ्लासी ललाग्यो त्यो हाम्रो सूर्यमरी नासुदेव मन्दिरबाट सम्पन्न भयो। त्यसै लगत्तै आज हाम्रो विशेष चाहिँ भक्तपुरको ऐतिहासिक जात्राकै मध्ये जुन चाहिँ हाम्रो यो खम्ये जात्रा आज चाहिँ शुभारम्भ हुने गर्छ। त्यसै लगत्तै हाम्रो देवगणहरूको एकदम तमतयारका साथ बिहानैदेखि चाहिँ लागिरहेको छ यो जुन चाहिँ खम्ये जात्राको लागि। विशेषतया चाहिँ हाम्रो खम्ये जात्रा हाम्रो नेपालकै ऐतिहासिक जात्राको रूपमा चाहिँ मानिन्छ। अनि त्यसै क्रममा आज हाम्रो चाहिँ जुन खमेको जात्राको लागि जुन नगरपालिकाको जुन चाहिँ यस वडाका 9 वडाका वडाध्यक्ष हाम्रो रविन्द्र ज्याखोज्यूबाट पनि 2-4 दिन अगाडि नै चाहिँ जुन हाम्रो यो संस्कृतिलाई सुसम्पन्न र सुसंस्कृत सभ्य रूपमा चाहिँ हामीले चाहिँ यो जात्रा सम्पन्न गर्न जुन विशेष चाहिँ एउटा चाहिँ हाम्रो छलफल कार्यक्रम राखेको थियो। त्यसैमा चाहिँ जुन खम्ये जुन जात्राको लागि विभिन्न विशेषतया हाम्रो यो जुन चाहिँ दक्षिण टोल साथसाथै सूर्यमरी 9 वडा चाहिँ जुन वडाका युवाहरूको चाहिँ जमातका साथ जुन विशेष चाहिँ खमेलाई सुरक्षितका साथ चाहिँ जात्रा सुव्यवस्थित रूपमा चाहिँ सम्पन्न गर्ने उद्देश्यका साथ चाहिँ व्यापक रूपमा सल्लाह भयो। त्यसै क्रममा जुन चाहिँ अब हाम्रो यो संस्कृतिलाई जुन खमेकै जात्रामा विगत चाहिँ कुनै बेला क्रमशः चाहिँ जुन यो जात्राले चाहिँ जुन मानवीय क्षति अथवा कुनै चाहिँ अभद्र व्यवहार नहोस् भन्ने उद्देश्यका साथ चाहिँ जुन सुसम्पन्न सभ्य ढङ्गले चाहिँ यो संस्कृति मनाउनुपर्छ भन्ने उद्देश्यका साथ यो हाम्रो चाहिँ यो संस्कृतिलाई चाहिँ अब कसरी चाहिँ सहजता बनाउने भन्ने व्यापक सल्लाह अनुसार अब यो संस्कृतिलाई अब यो जुन चाहिँ यो खम्ये जात्रालाई चाहिँ जुन युवाहरूको जमातबाट जुन चाहिँ श्रद्धाका साथ जुन चाहिँ हेर्न आउने दर्शालु भक्तजनहरूलाई चाहिँ हामी चाहिँ सुव्यवस्थित रूपमा चाहिँ दर्शन अथवा यो जात्रा चाहिँ हेर्न गर्ने व्यवस्था गर्ने चाहिँ विशेष सल्लाह भयो। यसैको लगत्तै जुन वडाका जुन युवा साथीहरूले पनि अब यो संस्कृतिलाई हामी चाहिँ सबै जुन चाहिँ अब खमेलाई पनि चाहिँ धेरै चाहिँ यातना नहोस् अनि साथसाथै चाहिँ दर्शालुहरूलाई पनि सुव्यवस्थित रूपमा चाहिँ हेर्न सक्ने अवसर चाहिँ व्यवस्थित होस् भन्ने चाहिँ सल्लाह भयो। अनि त्यसै लगतै हाम्रो अध्यक्षज्यूबाट अब यसलाई चाहिँ परिमार्जन ढङ्गबाट हामी चाहिँ जुन चाहिँ समयअनुसार तालिका बनाएर चाहिँ अब यो संस्कृति चाहिँ यो चाहिँ खम्ये जात्रा।
गर्ने भन्ने सल्लाह भयो। त्यसै लगत्तै म आफै पनि केही कुरा राखेँ। यो संस्कृति जुन यो नवदुर्गाको जुन उत्पत्तिकै आधारमा चाहिँ यो खम्ये जात्रा गर्ने गर्छ। यो खम्येलाई यही मन्दिरबाट मध्यरातमा चाहिँ जुन मन्दिरबाट चाहिँ जुन आजकै दिनमा चाहिँ समय तोकेको आधारमा जुन 3 बजे आज दिउँसो चाहिँ 2 बजेबाट चाहिँ हामी युवाहरू चाहिँ सबै स्वयंसेवकहरू तयार गर्ने अनि साथसाथै चाहिँ युवाहरूको चाहिँ जुन सबै चाहिँ उसमा चाहिँ के के कार्य गर्ने स्वयंसेवक अथवा चाहिँ चेनहरू जुन खम्येलाई चाहिँ सुरक्षित गर्ने सबै आफ्नो चाहिँ जिम्मेवारीका साथ चाहिँ यो अगाडि बढ्ने अनि साथसाथै जुन यो खम्येलाई चाहिँ जुन चाहिँ यातना नहोस्, चाहिँ खम्येलाई चाहिँ सुरक्षित होस् भन्ने पनि टोली चाहिँ उसमा चाहिँ खटिने। अनि त्यही लगतै हाम्रो देवगणहरूले पनि जुन यहाँ खम्ये बाँध्ने खम्ये चाहिँ उसमा चाहिँ लाने बेलामा जुन हाम्रो साई दाईहरूले चाहिँ उहाँहरूले पनि चाहिँ अब टाइममै चाहिँ आएर खम्येलाई बाँध्ने र खम्येलाई चाहिँ सुरक्षितका साथ चाहिँ लाने कुरा पनि छलफल भयो। अनि त्यही अनुसार चाहिँ 3 बजेबाट हाम्रो यो मन्दिरबाट चाहिँ खम्ये प्रस्थान गर्ने चाहिँ टाइम चाहिँ तालिका तोकिएको छ। अनि साथसाथै त्यति मात्र नभइकन चाहिँ जुन यहाँबाट चाहिँ खम्ये चाहिँ लाँदाखेरि चाहिँ जुन ब्रह्माइनी जुन चाहिँ पीठ पुग्दा साथ चाहिँ त्यहाँ पनि चाहिँ जुन लगेर जुन चाहिँ उसमा पीठमा चाहिँ बाँध्दाखेरि चाहिँ प्रहरी चाहिँ सुरक्षाको पनि व्यवस्था गर्ने अनि साथसाथै चाहिँ खम्येलाई सुरक्षित होस् भन्ने चाहिँ उद्देश्यले पनि सल्लाह अनुसार चाहिँ त्यहाँको पनि सुरक्षित गर्ने। अनि साथसाथै त्यति मात्र नभइकन जुन चाहिँ यो खमेको जात्रामा केही अप्रिय घटना नहोस् भन्ने उद्देश्यका साथ चाहिँ एकदम तम तयारका साथ युवाहरूले आफ्नो चाहिँ जुन चाहिँ अब जिम्मेवारीका साथ चाहिँ एक आपसबिच चाहिँ समन्वय गरेर त्यो जात्रा गर्ने विषयमा चाहिँ व्यापक सल्लाह भयो। साथसाथै जुन चाहिँ खम्ये चाहिँ यहाँबाट चाहिँ जुन लगेर 3 बजे लगेर त्यहाँ चाहिँ ब्रह्माइनी पीठ मन्दिरमा पुग्न साथ चाहिँ जुन यहाँको जुन हाम्रो देवगणहरूले पनि 4 देखि 5 बजेभित्र सबै चाहिँ देवगणको गरगहनाका साथ चाहिँ जुन आफ्नो चाहिँ जिम्मेवारीका साथ चाहिँ तयारी भएर जुन चाहिँ उसमा ब्रह्माइनी पीठ चाहिँ जाने चाहिँ परम्परा छ। त्यो अनुसार पनि चाहिँ उसमा सम्पन्न गर्ने, सुव्यवस्थित रूपमा सम्पन्न गर्ने। अनि साथसाथै त्यति मात्र नभइकन जुन ब्रह्माइनी पीठमा हाम्रो चाहिँ जुन यो खम्ये वध हुँदाखेरि जुन महिषासुरको रूपमा चाहिँ जुन खम्येलाई चाहिँ जुन चाहिँ लगेर चाहिँ कालरात्रि चाहिँ जुन अब बलि दिँदाखेरि पनि चाहिँ आवश्यक चाहिँ जुन श्रद्धालुहरू चाहिँ भक्तजनहरूले चाहिँ देख्न सक्ने अवस्था चाहिँ सबै स्वयंसेवक अथवा सबै चाहिँ उसमा चाहिँ साथीहरू मिलेर व्यवस्थित रूपमा चाहिँ चेन बनाई जुन चाहिँ त्यहाँ खमेको बलिको चाहिँ उसमा दिने अवस्थामा चाहिँ सुरक्षाका साथ चाहिँ व्यवस्थित रूपमा चाहिँ चेनका साथ चाहिँ हामी चाहिँ उसमा लाग्ने अथवा चाहिँ देवगणले पनि चाहिँ सुरक्षितका साथ चाहिँ आफ्नो समयमा चाहिँ कार्य गर्ने भन्ने चाहिँ जुन सल्लाह भएको थियो त्यो अनुसार पनि चाहिँ तयारी भएको चाहिँ छलफल भयो। अनि साथै साथै अन्तिममा चाहिँ जुन खमेको जुन चाहिँ अन्तिम चाहिँ सास नली चाहिँ जुन चाहिँ देवगणहरूले मात्र चाहिँ जुन गर्नुपर्ने क्रियामा अनि साथसाथै भक्तजनहरूले चाहिँ हेर्न नसक्ने अवस्थामा चाहिँ त्यो चाहिँ अब चाहिँ निरुत्साहित गर्ने अब अथवा चाहिँ अब चाहिँ हेर्न नआउने चाहिँ व्यवस्था पनि चाहिँ देवगणहरू चाहिँ सल्लाह अनुसार चाहिँ अब हामी त्यो पनि चाहिँ व्यवस्था गर्छौँ भने स्वयंसेवकहरू चाहिँ सबै यहाँका चाहिँ जुन युवाहरूले चाहिँ उसमा चाहिँ टोली चाहिँ समूहको रूपमा चाहिँ जिम्मेवारी लिएको अब त्यो जुन चाहिँ मिटिङमा चाहिँ निर्णय भएको अवस्था छ।
हजुर, भनेपछि यसपालिको विजयादशमीको नवमी र दशमीका लागि हुने सांस्कृतिक गतिविधिहरूमा स्थानीय समुदायको महत्त्वपूर्ण भूमिका हुने भयो होइन। यो सँगै यहाँको स्थानीय समुदायलाई स्वयंसेवकको रूपमा परिचालन गर्ने भएको छ होइन। अब निर्धारित समयमै सम्पन्न गर्नको लागि के के तयारी गर्नुपर्छ?
पक्कै पनि हाम्रो चाहिँ यो जुन देवगणहरूले चाहिँ आज जुन चाहिँ जिम्मेवारीका साथ चाहिँ जुन यो गरगहना सबै चाहिँ सुरक्षितका साथ चाहिँ उसमा चाहिँ सरसफाइ गर्नुपर्ने रहेछ। अनि साथसाथै चाहिँ जुन चाहिँ मन्दिरमा चाहिँ जुन देवगणहरूले चाहिँ गर्नुपर्ने कार्यमध्ये जुन चाहिँ गोप्य तान्त्रिकहरू आफ्नो चाहिँ मुकुटहरू चाहिँ तयारी गर्ने, जुन गरगहनालाई चाहिँ सुरक्षितका साथ चाहिँ व्यवस्थित गर्ने, अनि साथसाथै त्यति मात्र नभइकन चाहिँ सम्पूर्ण चाहिँ जुन ब्रह्माइनी पीठ जाँदाखेरि आवश्यक सामग्रीहरू चाहिँ जुन मन्दिरबाट चाहिँ केही सामग्रीहरू लानुपर्ने अवस्थामा पनि सबै तयार चाहिँ कर्मचारीहरूको चाहिँ सामान भयो, जुन चाहिँ पीठमा राख्नुपर्ने चाहिँ जुन महालक्ष्मीको लागि चाहिँ खटको चाहिँ सामान्य चाहिँ उसमा खच्चा भन्ने चाहिँ त्यो पनि प्रस्थान गर्नुपर्ने। त्यहाँबाट सबै जे जति चाहिँ उसमा सामग्रीहरू लानुपर्ने सबै देवगणहरूबाट चाहिँ तयारी भएर त्यहाँ चाहिँ 2 बजे अगाडि नै चाहिँ हामी चाहिँ यो व्यवस्थित रूपमा चाहिँ त्यहाँ चाहिँ मन्दिर उसमा मन्दिरबाट चाहिँ ब्रह्मायणी पीठमा चाहिँ व्यवस्थित रूपमा लाने चाहिँ व्यवस्था छ। त्यही अनुसार पनि अब चाहिँ हाम्रो चाहिँ उसमा सम्पूर्ण देवगणहरूमा पनि बिहानैदेखि चाहिँ तम तयार भएर चाहिँ यो व्यवस्थित चाहिँ गरिरहेको अवस्था छ।
समय तालिका अनुसार, कार्यतालिका अनुसार चाहिँ कार्य सम्पादन गर्नको लागि तयार भइरहेछ होइन।
हजुर।
विशेष गरी खम्ये जात्रा आज नवमीको दिनमा हुने गर्छ होइन। खमेलाई लामो समयदेखि पाल्दै आएको छ र आज खम्ये यात्रा गरेर चाहिँ बेलुका वर गर्ने तयारी हुँदैछ होइन। यो खम्ये संस्कारलाई के भनिन्छ? अघि भने जस्तै यो कहीँ नभएको जात्राको रूपमा पनि हेरियो होइन।
हजुर। अब यो जुन खम्ये भन्नासाथ चाहिँ जुन महिषासुरको रूपमा चाहिँ दानवीय चाहिँ प्रतीकको रूपमा चाहिँ मान्छौँ। जुन गाथामग चरे 2 दिन पश्चात चाहिँ जुन यो हाम्रो नवदुर्गाको मन्दिरमा एउटा महिषासुरको रूपमा चाहिँ उसमा चाहिँ भित्र्याउने कार्य हुन्छ। त्यही अनुसार चाहिँ जुन चाहिँ यो महिषासुर चाहिँ जब मन्दिरमा चाहिँ प्रवेश भइसकेपछि बाहिर चाहिँ जो आजकै दिनमा बाहिर चाहिँ निस्कन नहुने, त्यो जुन मन्दिरमा चाहिँ यो दानवीय रूपमा चाहिँ जुन सत्य असत्यमाथि सत्यको विजयकै आधारमा चाहिँ जब चाहिँ यो ऐतिहासिक किंवदन्ती अनुसार कोही महिषासुरहरू दानवहरू चाहिँ यहीँ जुन खमेकै रूपमा चाहिँ अब उसमा चाहिँ त्यसैको आधारमा चाहिँ खमेकै जीवित रूपमा खमेमै चाहिँ शरीरमा प्रवेश गरेर धेरै चाहिँ यातना दुःख दिइरहेको चाहिँ अवस्थालाई चाहिँ बुझ्दाखेरि चाहिँ जुन यो नवदुर्गा गणले अब यो चाहिँ खमेले चाहिँ धेरै अति चाहिँ दुःख दियो, अति नै चाहिँ यो मानव समाजमा चाहिँ दण्डनीय व्यवहार गर्यो भन्ने चाहिँ जुन आशयलाई यसलाई चाहिँ अब चाहिँ वध गर्नुपर्छ भने नवदुर्गाको टोली जुन जमातका साथ चाहिँ यो चाहिँ नवदुर्गा टोलीले चाहिँ यो खमेलाई चाहिँ जुन यो मन्दिरबाट प्रस्थान गरेर जुन चाहिँ ब्रह्मायणी पीठमा मध्य नवमी दशमीको काल रात्रिमा चाहिँ यो चाहिँ अब यो असत्यमाथि सत्यको विजयकै आधारमा चाहिँ योलाई जुन चाहिँ मानवतालाई चाहिँ जुन दुःख दिइरहेको चाहिँ जुन चाहिँ यो राक्षस दानव अथवा खमेलाई विभिन्न यातना दिएर जुन चाहिँ यो ब्रह्मायणी पीठमा चाहिँ मध्यरातमा चाहिँ यातना दिँदै यातना दिँदै आइन्दा चाहिँ यो असत्यहरू चाहिँ कहिले टिक्दैन भन्ने जुन चाहिँ प्रतीककै आधारमा चाहिँ यो खम्ये जात्रा गर्ने गरिरहेको ऐतिहासिक चाहिँ मैले सुनेअनुसार मैले चाहिँ यो परम्परामा चाहिँ यस्तो संस्कृतिहरू चाहिँ झल्किरहेको चाहिँ अवस्था देखिरहेको अवस्था छ।
हजुर, यो मल्लकालीन सभ्यता भन्छन् होइन, यहाँहरू यसमा लागिरहनु भएको छ। विशेष गरेर नवदुर्गा गणको दसैँ भनौँ वा यो वनमाला समुदायको दसैँ भनौँ होइन, वनमाला समुदाय नै धाइरहनु भएको छ। विशेष गरी यसको इतिहासले केलाउँदाखेरि के लाग्छ?
अब पक्कै यो वनमाला समुदाय मात्र पक्कै होइन, जुन चाहिँ यो संस्कृतिले हरेक चाहिँ नेवारी जाति मध्ये जुन वनमाला एकदम उसमा चाहिँ देवगणकै रूपमा चाहिँ अगाडि आउने चाहिँ जातिको रूपमा मान्छ। र यसमा चाहिँ जहाँसम्म चाहिँ यो हरेक चाहिँ नेवारी समुदायमा चाहिँ वनमाला मात्र नभइकन जुन चित्रकारहरू भयो, साईहरू भयो, प्रजापतिहरू भयो, विभिन्न चाहिँ समुदायका जातिहरू चाहिँ यो समावेश भएको केही जुन चाहिँ जातिहरूको चाहिँ उसमा आधारमा केही चाहिँ उसमा वनमालाको देवगणको चाहिँ जुन रूपमा चाहिँ देखियो। तर चाहिँ यहाँ समग्र रूपमा चाहिँ चित्रकारहरूको पनि त्यत्तिकै चाहिँ मुकुन्दो बनाउने चाहिँ अवस्था जुन व्यवहार उहाँहरूको चाहिँ कार्य थियो। साथसाथै चाहिँ साईहरूको चाहिँ जुन खम्ये वध गर्ने चाहिँ उसमा व्यवस्था कार्य थियो। अनि त्यति मात्र नभइकन चाहिँ जुन बाजाकै रूपमा चाहिँ मान्धरको कँ बाजा थियो। अनि त्यतिकै साथसाथै चाहिँ जुन यो उसमा कर्मचारीहरूको विधिगत रूपमा पूजा थियो, त्यो सबै चाहिँ कार्य रूपमा चाहिँ यो सबै विधिगत रूपमा सम्पूर्ण नेवारी जातिहरूको समय समयमा चाहिँ जुन चाहिँ व्यवस्थित चाहिँ टाइम तालिकाहरू सबै मिलाएर चाहिँ यो संस्कृति अगाडि बढिरहेको अवस्था छ। पक्कै वनमालाहरूको मात्र जात्रा नभएको समग्र सम्पूर्ण यो नवदुर्गा चाहिँ देवगण भक्तपुरकै उसमा चाहिँ धरोहरको रूपमा सम्पूर्ण समग्र चाहिँ आफ्नो चाहिँ जुन नेवारी जातिहरूको चाहिँ संलग्नता रहेको चाहिँ अवस्था छ। त्यही आधारमा पनि चाहिँ यो जुन चाहिँ नवदुर्गालाई जुन विभिन्न यो खमेकै जुन मध्यरात जुन चाहिँ खमेकै चाहिँ जुन चाहिँ असत्य जुन यो दानवीय स्वभावमा चाहिँ जुन चाहिँ बलि दिने चाहिँ आधारमै लिएर चाहिँ यो संस्कृति निरन्तर रूपमा चाहिँ अब टोल टोलमा चाहिँ यो खमेकै चाहिँ बलिकै आधारमा एउटा रगतको मात्र चाहिँ उसमा चाहिँ विषयमा चाहिँ जुन चाहिँ चर्चा गर्ने अनि चाहिँ टोल टोलमा चाहिँ घुम्ने जुन माछा मार्ने जात्रामा चाहिँ यो खमेकै आधारमा पनि चाहिँ जुन जुन चाहिँ उसमा उसमा विषयहरू चाहिँ अवगत गराएर चाहिँ यो संस्कृति मनाउने अहिलेसम्म परम्परा रहेको अवस्था छ।
हजुर, अब खमेलाई वध गरेर चाहिँ नवदुर्गा गण उत्पत्ति हुने चलन पनि छ होइन।
आजको रातमा नवदुर्गा गणको उत्पत्ति हुन्छ भन्ने कथन पनि छ होइन? यो मान्यता चाहिँ विशेष गरेर यो ऐतिहासिक मान्यता यो तन्त्रमन्त्रको नवदुर्गा भनेर पनि चिनिन्छ। अब नवदुर्गा गणको उत्पत्ति कसरी हुँदो रहेछ?
अब जहाँसम्म मैले अघि पनि भने यो नवदुर्गा गणकै रूपमा जुन यो नगरकै परिक्रमा, नगरकै चाहिँ जुन यो नगर वरिपरि विभिन्न चाहिँ उसमा पीठको रूपमा चाहिँ नवदुर्गा सृष्टिको रूपमा चाहिँ अवस्था छ। विभिन्न चाहिँ क्षेत्रवाइज चाहिँ उसमा चाहिँ इलाका वाइज चाहिँ नवदुर्गाको चाहिँ पीठको रूपमा अवस्था छ। यही आधारमा पनि चाहिँ केही चाहिँ दानवीय जुन चाहिँ महिषासुरहरूले चाहिँ दुःख दिइरहेको अवस्थामा अब यो चाहिँ मुलुकमा चाहिँ यो दानवीय स्वभावहरू चाहिँ दानवलाई चाहिँ उसमा दानवहरूले चाहिँ दुःख दिने दानवीय व्यवहार अवस्था सृजना हुने भयो। यसलाई चाहिँ कसरी चाहिँ सुव्यवस्थित रूपमा चाहिँ यो संस्कृति यो नवदुर्गा देवगण उत्पत्ति भएर यो दानवलाई कसरी नष्ट गराउन, कसरी चाहिँ व्यवस्थित चाहिँ यो शान्तपूर्वक चाहिँ यो नगरलाई व्यवस्थित गर्ने कि आधारमा चाहिँ मैले बुझेअनुसार चाहिँ यो दानव नष्ट गर्नलाई नवदुर्गा उत्पत्ति भएको भन्ने पनि किंवदन्ती हो।
हजुर।
आशा छ चाहिँ यो जुन चाहिँ यो संस्कृतिले पनि दानवीय व्यवहार गर्ने चाहिँ जुन चाहिँ उसमा चाहिँ दानव उसमा मानव समाजमा पनि यस्तो दण्डनीय व्यवहार गर्नेलाई चाहिँ पक्का सजाय दिन्छ, पक्का चाहिँ यसलाई चाहिँ उसमा चाहिँ कुनै चाहिँ असत्यलाई सत्यले चाहिँ विजय गर्छ भन्ने चाहिँ प्रतीककै आधारमा यो नवदुर्गा उत्पत्ति भएर यो संस्कृति चाहिँ जुन चाहिँ चलिरहेको यो संस्कृतिलाई मनाइरहेको जस्तो मलाई लाग्छ।
भनेपछि अब दानरूपी खमेलाई वध गर्नका लागि नवदुर्गाको उत्पत्ति हुन्छ होइन? अब नवदुर्गाको उत्पत्तिसँगै मुकुन्द हस्तान्तरण गर्ने अथवा मुकुन्द धारण गर्ने चलन पनि छ। नवमीको मध्यरातसम्म चाहिँ मुकुन्द विहीन जात्रा हुन्छ र त्यसपछि मुकुन्द लाउने चलन छ होइन?
अब यो आजकै दिनमा जुन चाहिँ जब चाहिँ खमेको वध हुन्छ, खमे वध पश्चात चाहिँ मध्यरातमा चाहिँ खमेको बलि चाहिँ सकिसकेपछि जुन चाहिँ आजकै जुन मध्यरातबाट चाहिँ जुन मुकुन्द बिनाको चाहिँ जुन 4 महिनाको संस्कृति आजैबाट सम्पन्न हुन्छ रातबाट। जब अब चाहिँ मुकुन्द भोलिपल्टदेखि चाहिँ विजयादशमीबाट चाहिँ मुकुन्द सहितको जात्रा हुने गर्छ। त्यसै क्रममा आज चाहिँ जुन खम्ये वध भइसकेपछि सम्पूर्ण देवगणहरूले जुन चाहिँ उसमा चाहिँ हाम्रो चित्रकारको चाहिँ याक्ष चाहिँ वडा नम्बर हजुर याक्ष चाहिँ उसमा गएर सम्पूर्ण देवगणहरूले मुकुन्द चाहिँ सबै चाहिँ त्यहाँबाट प्रदर्शन भएको मुकुन्दलाई चाहिँ जुन सबै चाहिँ ल्याएर चाहिँ जुन पुनः सम्पूर्ण देवगणहरूले बोकेर चाहिँ आज मध्यरातमा चाहिँ ब्रह्मानी पीठमा चाहिँ मुकुन्द चाहिँ प्रदर्शन गर्ने गर्छ।
पूर्ण चित्रकार। हजुर
दिनभरि चाहिँ मुकुन्द प्रदर्शन चाहिँ सम्पूर्ण तान्त्रिक विद्या अनुसार जुन कर्मचारीको विधिकै आधारमा चाहिँ मुकुन्द प्रदर्शन साथसाथै त्यही भोलिकै दिनमा चाहिँ जुन विजयादशमीको सम्पूर्ण तान्त्रिक विद्या र साथसाथै यज्ञ सम्पूर्ण सम्पन्न गरेपछि जुन चाहिँ 4-5 दिन गते मानौँ 4-5 बजेतिर चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ जब चाहिँ तान्त्रिक विद्याबाट चाहिँ सम्पूर्ण देवगणले चाहिँ गरगहनाका साथ पोसाक लगाई आफ्नो चाहिँ जुन मुकुन्द हस्तान्तरण मुकुन्द खोपा ललाकेको चाहिँ कार्य चाहिँ सम्पन्न हुन्छ। त्यस लगतै चाहिँ जुन खोपा ललाकेकोबाट चाहिँ सम्पन्न भइसकेपछि जुन ब्रह्मानी पीठबाट क्रमशः नगर परिक्रमा गर्दै जुन हाम्रो तलेजु मेन चाहिँ उसमा चाहिँ यहाँ भक्तपुरको चाहिँ तलेजु भवानीबाट जुन चाहिँ दसैँकै जुन चाहिँ नवदुर्गा र तलेजु भवानीको चाहिँ भेटघाट दर्शन अथवा चाहिँ तलेजु जो नाप्लाउ भन्ने चाहिँ जुन चाहिँ सेतो घोडाका साथ चाहिँ सम्पन्न चाहिँ अब पायो न्याक्यो चाहिँ जात्रा चाहिँ भोलिको चाहिँ जुन नवदुर्गा र चाहिँ उसमा चाहिँ थनौँ कोने तल माथि चाहिँ जाने चाहिँ परम्परा अनुसार जसरी चाहिँ उसमा चाहिँ तलेजु र चाहिँ नवदुर्गा साथसाथै चाहिँ नगर परिक्रमा गर्ने परम्परा रहेको छ।
हजुर। त्यसपछि खड्ग यात्रा पनि हुन्छ क्या होइन?
खड्ग यात्रा भन्दा पनि चाहिँ जुन चाहिँ यो नवदुर्गाको चाहिँ जुन तलेजु सँगसँगै चाहिँ नगर परिक्रमा जुन घोडाको जात्रा चाहिँ सम्पन्न गर्ने गर्छ।
हजुर। यो नै विजयोत्सवको रूपमा दसैँ मनाउने भयो होइन?
हजुर,
यसरी चाहिँ दसैँ पर्व धुमधामले मनाउने तयारी भइरहेको प्रसङ्गसँगै नवमी र दशमीको महत्त्वपूर्ण भूमिका र त्योसँगै 8 महिनासम्म मुकुन्द लाएर ठाउँ ठाउँमा नवदुर्गाको जात्रा देखाउने, माछा मार्ने जात्रा देखाउने होइन लगायतका विविध नवदुर्गाको सभ्यता यति बेला चाहिँ हामी टोल टोलमा देख्न पाउँछौँ। अब यो भन्दाखेरि वर्षभरि नै यो नवदुर्गा गणको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। अघि यहाँले भन्नुभयो 4 महिनासम्म मुकुन्द बिन र 8 महिना चाहिँ मुकुन्द लाएर देखाउँछ भन्नुभयो नि होइन? यो नवदुर्गाको नाचलाई सभ्यतालाई चाहिँ छोटोमा कसरी परिचित गर्ने?
यही जुन चाहिँ नवदुर्गाको सभ्यता जुन चाहिँ मैले जहाँसम्म बुझेअनुसार यही जुन चाहिँ मध्ये जुन चाहिँ यो नवमी दशमीको मध्यरातलाई चाहिँ जुन यो असत्यमाथि सत्यको विजयकै आधारमा जुन खमेलाई चाहिँ जुन बद्ध गरिसकेपछि यही संस्कृतिलाई चाहिँ टोल टोलमा चाहिँ हामी चाहिँ यो विषय चाहिँ यो संस्कृतिलाई चाहिँ कसरी चाहिँ नवदुर्गा उत्पत्ति भएको, अनि त्यति मात्र नभएको यहाँको चाहिँ नेवारी संस्कृतिमा, यहाँको चाहिँ रहनसहनमा, यहाँको परम्परामा चाहिँ कसरी चाहिँ यो चाहिँ हामी चाहिँ परिवारमा चाहिँ के कस्तो चाहिँ सुव्यवस्थित हुनुपर्छ, के कस्तो चाहिँ व्यवहारिकता हुनुपर्छ भन्ने आधारमै यही विषयलाई लिएर चाहिँ हामी चाहिँ यो संस्कृति, यो नवदुर्गालाई समय समयमा हरेक टोलमा क्रमशः चाहिँ हामी कहिले चाहिँ उसमा तलेजुबाट कहिले चाहिँ उसमा हुँदा हुँदै चाहिँ तपाईँ चाहिँ यो भक्तपुरको चाहिँ नगर बाहिर पनि जुन चाहिँ सर्वप्रथम चाहिँ जुन यो चाहिँ पशुपति मन्दिरकै आधारमा चाहिँ काठमाडौँको पशुपति मन्दिरमा चाहिँ गएर सर्वप्रथम चाहिँ माछा मार्ने चाहिँ कार्य गर्छौँ। साथसाथै त्यति मात्र यो अमारी पुनीकै चाहिँ मध्यपुरको चाहिँ थिमीमा हुन्छौँ। त्यति मात्र नभइकन चाहिँ यो क्रमशः चाहिँ जुन माघे सङ्क्रान्तिबाट यो सूर्यमरी नौराबाट क्रमशः चाहिँ टोल टोलमा गएर चाहिँ यो संस्कृति यही चाहिँ आधारमा यो चाहिँ जुन चाहिँ नवदुर्गा उत्पत्ति भएको जुन चाहिँ आधार, जुन यो रहनसहनमा चाहिँ नवदुर्गा गणले चाहिँ यो पारिवारिक चाहिँ रहनसहनमा के कस्तो चाहिँ शिक्षा दिन्छ, के कस्तो चाहिँ उसमा आचरणमा बस्नुपर्छ, यही ज्वलन्त आधार लिएर चाहिँ यो संस्कृति, यो परम्परा चाहिँ अगाडि बढिरहेको चाहिँ मैले बुझेअनुसार यही संस्कृतिलाई चाहिँ निरन्तरता जुन भगवान्कै रूपमा चाहिँ लिएको, भगवान्ले चाहिँ यो संस्कारलाई चाहिँ हामी चाहिँ यो नवदुर्गाबाट केही शिक्षा लिनुपर्छ भन्ने आधारमा चाहिँ यो संस्कृति, यो परम्परा अगाडि बढिरहेको चाहिँ जस्तो मलाई लाग्छ।
हजुर।
पहिला सूर्य छिसं गाठाङ चोरे लिसे गाठाङ चोरे सूर्य चाने ठाउँ मऱ्यो निने ठाउँ मऱ्यो थो ज्यासी मतले छिसं अध्ययन सी मतले सानेन माल मेउ थो ज्या मको थो टाइमका टाइम सिरिके सिरिके मौजूले जिला कष्ट है महाकष्ट हो दिनै ठाउँ मऱ्यो नेउने ठेकान मऱ्यो जोउने ठेकान मऱ्यो मलाई
ए छियाक या मौजुनी थाको लागि के
दया कापमा सोमा द कापमा सोमा दसा गेरसा मलाई कान्छा चाहिँ ठो ज्यासन दा थाहा थाकु जुल तरिमा सिन सन वन थाहा थाकु छ वर्ष बाँझे ज्याला मजाले सेका तथा न्याउ ज्यासन से यो मलाई वर्ष बाने कि छिस न्याकोए सेके दसा थाकुको ज्याला
अच्छी उमेरङ 80 वर्ष नागिल जी मलाई चेरा
जी 3 साल 2003 साल मखो 3 साल
ए त्याबले 80 वर्ष मर्ने 75 वर्ष।
म 75 लग 75 लग
ए मिखान छ नि मलाई।
जसो तसो या म ज्या माल जसो तसो नि स तिनीका
ए सिबाक मेरो विकल्प मरोको ढाया खाजुए चुनरी सुख
हजुर बिल्कुल अजिन थाहा नै भयो अझ सिं सोरा हिन्टोरा लिसिन थो नभए बन्दैन खाउ मुक्त जे थो सी विष्णुबहादुर काका ढामा छमा नभएमापट्टि च्यासँग वेको दौटामे बाबु थो छिउ भगवान श्री नवदुर्गा भगवान खोपा देखे म मेरो ज्यासनीमा सुमहरू ससमा जिता ग्वाली वा त्यहाँ बारम्बार त यहाँ सुन बुढा बुढा नापा बुढापाका खा न्यने मौजु नि दे काका यहाँ वेको काका ग्वाली वे गर्ने तया अहिले वेको दौटामे ढामाल 16-17 साल लिसेको 16-17 साल लिसेँ अहिले काकालाई छा गया काका अघि ज्यासा नि ख पहिला छिस अध्ययन आएन सोएन सोए वन लिपा जिन सानो शक्ति दला मला सेके फैला मखला जिन झट्ट ठा मुक्त नि ठा
छि हि सोरा पेदा डबले छि थो ज्याके लग ज्यालो मलाई
ज्याका लगे जुया ग्वाली थिएन नु नभए बुढापाका ल मलाई बुढापाका ल अब गर्न अठिम बुढा अब थाका म त
वेको मन तनिला। ए
वेको चाहिँ 36 साल बिते जो 36 साल
ए 36 साल लिपा स्याक दिया
सानो 20 साल नि वेको दम ठाउँ सानो फौ मको एन यहाँ गुरु राधा काका राधा न्याने तल काका छुसो ज्या अर्याता वे हिसाबमा छिस वेकन धसन छिस ज्यासाने
खास चित्रकार ढ्याबले थोरै चित्र त चोयुटी छिको पनि ज्याया खनि मलाई
म घर अझ नपाइन्छ बाइ पनि सौल मलाई बोपि सौल अथवा चित्रकार त
प्रखरले पेसालो
हजुर निङाखा नि फुकाटी थाहा दसा चाहिँ थो ज्याखे
सुन ध्यान भयो
ध्यान मरो हिसाबको
ए ढ्याबले थो खोप दिएको सम्पत्ति ख मलाई थो।
सम्पत्ति थो स्याउ व्यक्ति आउनु मको द्याउ
ए ए अठ ढ्याबले चाहिँ थक्ता परम्पराले चाहिँ छु स्रोत बेतौ त
अथवा कि स्वयं मरुवा थकी गेर छ अथवा छे छि यसा चोन मेसा मचोन अघि छु छिटा छु अछि मरुवा
अथवा छिसका जुल थो वर्ष 13वटा खोप दिएको म वन 2-3 महिना बिक दिन रात खतिज दिएको म उदा मलाई छिएर दिएको म कारण छु
देखे म देखे म गाठौँ अथे लाग मेपो सोपो सुमरो मलाई सानी पनि सुन्दौ मखो मरुने अब सुसमाचा आस्था दशा सिकाए खसा मने ध्यान नि आस्था द मखो अझ उखे ठुके मर्ग अथवा ज्यानी सानेवाला पिने जिन्यो सहयोग नि कजे होला अथवा भजा अप्ठ्यारो ज्याने अठरो ज्याखे ध्यान क्या सोमा द कान्छा ठजो ज्या छिए म त जे छन भन ला जुमा मको त देख्यो रा जुमा मको नि माइला छ राजेश द वदान ध बाबु तो जसो सेवाती यसा दया ज्याको युवा सुम परेछ साने अछिया सेवाती थायो बाया अझ हालत बाया बाठन जी जुए फैला जवाब अझ जवाब बेला लाए म त मलाई मरो जुने ठगी लगे लगे 3 महिना ठगी जुल 3 महिना जिबले मेउ न मेउ पेसाके जने ज्या मेउ जने मसिन ठगी लगे जुइ टाइमे अब कान भन्छ अप्ठ्यारो बान त खाने होला मनिने होला ढाटे भए मने जवाब चाहिँ मवनी मवनी आएर अछिन
अतक सिन्तेको जाउँ त सिधा अतक समस्या शारीरिक रूपमा सुन समस्या त
समस्या यो समस्या ध्यान नि 20 सालले चाहिँ ठाउँ मेहनत ठाउँ लगानी तयारी भगवान् ज्या यो संस्कृति चाहिँ बच्चा मरेर ठाउँ लाटे दौ सिप चाहिँ सेवा तयार चिज तोटे मैले अघि पछि अथवा ज्यासी लगी अथवा सो सोच्ने अथवा दासी मुक्त निरा मुक्त प्याउँदा गाना वही मरो टाइम त्यो लगी नौमी खुना दिने नौमी खुना दिने झन् खबर नेपालसँग भगवान् मूर्ति नेपालसँग भए मफुई अवस्था के भक्तपुर इज्जत बानी ल भक्तजनहरू देखे छै अब खपादेखिमा सुराई हरेक थाई बाटो देखा त हिजोको शिला फुकै नसियो नि मलाई जिन्दगी देखा त आउँदा झायो टाइमे दियो म त क्या छक्या धर्म ज्याख छक्या पापया ज्या थाहा छैन गर्छ पापया ज्या मखो सुसमा आइसोर दौ मखो आइसोर मरुले स्वयं सहायता मरु गर्छ ज्या
कति संस्थान द हैन मलाई अहिले नवदुर्गा गण त नवदुर्गा व्यवस्थापन समिति न द जात्रा व्यवस्थापन समिति न द वेकल छुङ स्यामध्य
छुए अठम तो गुठी संस्थान जम्मा यसो खुर्का ढिवा बिउ द निसियाओ मला खुर्का ढिवा द उजी पत्र मलाई पत्र द मलाई अहिले अथवा 36 साल नि 36 साल निवेन तया गुठी तया मेरा तया मरु 36 साल गुठी न तया नगरपालिका तया नगरपालिका तया टाइम गुठी चाहिँ खुसो पेर्का ढिवा निकासा जो ढामा बिउ जो लग सहयोग
निसो खुर्का गोलिया खाओ 36 साले अलि न वो यसो पेसो धाउन जो तर नि होला
36 साले खाएको खुसा ढिवा खुसो पेर्का अब न अथवा आज मासीमा हाकिम दिया छ भने अब
भइगयो।
जो अहिले पा नगरपालिका तयार अलि नगरपालिका तयार अहिले ज्ञानवारी काका थिए नि मलाई काका आयो काका त्यहाँ थोरै समस्या सुया ढाँचा सको थोरै दियो देखेमा आइसो आइसा सुन्दौ मको न पेमरा वयु द ओखन वयु न ठुलो वयु मरु ठाउँ लगानी ठाउँ ज्यास थमन्टु मेहनत यहाँ गुली जग्गा संस्था काका थायो बाबु पछि नगरपालिका नकिन नकिन असिन्छु अझ कर्मचारी तलब बेटा त्यहाँ जी तलब बिहा छ थाहा मलाई गुठियाउ अठिङखे पत्र काका सुएबले गुठी गुली बिबी दर्या मलाई अनि पत्र चोका थाहा काका न काका न पत्र चोका है गुठी चाहिँ नगर्ने रहेछ पत्र मलाई छुए मरो रह्यो हिसाब पत्र चोका यहाँ नगरपालिका केस आउनु त 36 साल केस अहिले यसो वातावरण नगरपालिका यहाँ ध्यानपट्टि अनि पत्र नै बिहा पत्र दशा
ध्यान मबिनी अहिले अक्षय कोष दिएको रह्यो खाने अनि
ध्यान अक्षय कोष 59 साल अहिले ज्यासाने म प्यङ्गा गाना भई मनो भाषा म मामस्या अहिले गुठी संस्थानमा अहिले केन्द्रमा एकचोटि जाऊ होला मनमा स्या म बिहा भने यसरी भेर सानदेखि नुठेङ्गनु नुठेङ्गनु मौ जो भने अथवा ज्यादा एकदम कठिन बाटे थो रङ्गन पछि बजार नबाजा नबाजी बा डबले बाया डबले पछिपट्टि डबले अनि ज्या मसिना छिन अझ न्याय माल्ने नि वे रङ्ग अटको वे प्रोग्राम
40 लुतक माटोदेखि सुनसम्म ट्याब्लेट चाहिँ सफा सफा खोपरेको बेला खर्च हिसाबमा गुली भनिजना
खर्च बजार हिसाबमा समस्या आया हिसाब अब खालि थ्व भगवानया द्यःया ज्या झन् त्वःते मज्यू जक अया हिसाबं चाहिँ 3.5 लाख ध्यबा वाये वानि। अझ यो धायेमाल सामान जक छुं मखुसां 1.5 लाख वाये वानि। अझ मुख्य मुख्य चिज जिं धाये। चा छ्याइमाः छुं मखुसां 40 नं 45,000 तक, पिंगारो तक अमित चा छ्याइपिं मग।
चा छ्याइपिं चा।
चा छ्याकेत मखुसां चा छ्याकेत उलि मग।
चा व पुनः 2-3 महिना बिके दकि पुनः मला।
20 दिन लगे जुइ, निमा निमा चाहिँ 20 दिन लगे जुइ। पिमा लगे जुइ।
उना ज्याला दोषी दोषी बिसां पिरो गाना मला।
खाला साला, खाला साला दोषी। बही नके माल मला। ज्याला बे माल, अथवा जुवा। वानि हो। अले लुँ छकू जसा न्याये माल का। थौंकन्हय् न्हापा जिमि याबलय्, न्हापा
दां, थौंकन्हय् ठिकै
दां टाइमय् का। 26-27 साल लुँ छकू न्यायेबलय् 75 रुपियाँ का इगु। तोलां 300 वाउँ टाइमय् का, उ टाइमय्। लुँ तोलां लाख रुपियाँ
थ्यन। 80-90 लाख, हजार थ्यन।
सबसे लुँ न्यायेबलय् छम्हस्यां 25, 25, 26 हजार का। अब बिल नं जिं ताय्‌ताय् उद, फुक्कं ताय्‌ताय् उद। लुँ छकूसां माल, अन ज्याला छम्हस्यां 45,000, छम्हस्यां 70,000 थें वान का। होला। अब मेगु सामान जक अले बाजा इपिन्त बाजा, मालिम बाजा, मालिम बाजा।
बाजा मालिम बाजा अथवा द्यः बेता।
मखु, अथवा गाथामा चले हुन। अझ म मालिम बाजा जिं व्यवस्था त्या भ्वय् नं नके माल, मला। अले वय्‌कःपिन्त ज्याला नं बिया त्याउ जक।
छिं खोपरक देके मखु कि थकिं कि जडित संस्कृति माने चाउँदा।
माने चाउँदा। माने मयाःसा। अझ धाये नि, न्ह्याक्व हे जिगु मन चाहिँ देके मखुसां जिगु थ्व मन चाहिँ टाइम टाइम जुल कि जिगु थ्व मन चाहिँ भगवानप्रति जिगु आस्था हे व थः थःम्हं स्वयाः स्याः मला व अघि ध्यान अके बानी माल।
थौंकन्हय् नवदुर्गा गणयात चाहिँ व थ्व लाखौं रुपियाँ आउँति खम्ये त्यता 4-5 वर्ष लाइन जतो रह्यो खाने होला।
हजुर।
खोपा देके त अझ किसिमया स्रोत देके चिनी मजिला।
देके यो अथवा जिं अघि छुं जिं अच्छा रसा, वय्‌कःपिन्सं खम्ये ताय्‌बिल मला, खम्ये ताय्‌बिल, जितः अघि छुं भगवानप्रति आस्था दत मला ताय्‌बिल। अझ थकिया लागि छुं अघि छुं हे अथे मयानि गइ। अझ।
ल, राजेश सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यो बेला हाम्रो पूर्ण दाइको माइलो छोरा हुनुहुन्छ, होइन?
हजुर।
पुर्खौँदेखि चल्दै आएको यो चित्रकारहरूको पेसा, जुन चाहिँ यति बेला नवदुर्गा गणको यो मुकुन्दबाट चाहिँ चर्चित छ।
हजुर।
होइन? कतिको गौरवान्वित हुनुहुन्छ?
गर्व त अब एकदमै गौरवान्वित छु, किनभने अब भगवानको काम गर्न पाएको छु, होइन? सबैले हामीले गरेको कामलाई हामीले भगवानलाई मानेको छ, सबैले अब भक्तपुरवासीहरूले सबैले अब हामीले देउताको रूपमा पुजेर, होइन? एकदमै गौरवान्वित छु।
यहाँले बनाउनु भएको चाहिँ मूर्ति भनौँ अथवा यो मुकुन्द, होइन, हजारौँ लाखौँ जनाले, करोडौँ जनाले चाहिँ भक्तिभावका साथ पूजाआजा गर्छन्, होइन?
हजुर।
यो परिवेशमा चाहिँ पछिल्लो चरणमा यो बनाउनलाई चाहिँ समस्या छ भनेर गुनासो पनि सुनिन्छ, होइन?
हजुर।
अब नयाँ पुस्ता तयारी हुनुपर्छ भनेर पनि भनिएको छ।
हजुर।
यहाँले अब बुवा बाजेदेखि चलाउँदै आएको यो परम्परालाई धान्न कतिको तयार हुनुहुन्छ?
अब परम्परा धान्न त अब एकदमै मन थियो, भगवानको काम हो, होइन, सबै गर्न मन थियो। तर अब यसमा चाहिँ धेरै नै समस्या देखिएको छ। अब त्यो समस्या के भन्दाखेरि मेन कुरा त अब मेन आय स्रोत नै हो। अब यसमा राम्रोसित आय स्रोतको व्यवस्था भइदिएको भए चाहिँ सायद यो परम्परा, यो देउता बनाउने काम चाहिँ निरन्तर रूपमा जान सक्छ। मेन चाहिँ अति अब मैले एक्लैले मात्र आँटेर हुने काम होइन, यसमा अब तिन चारजना चाहिन्छ। अब बुवालाई त म बुवा रहन्जेल अब बुवाले काम गर्नुहुन्छ, मैले पनि अलिअलि सहयोग गर्छु, दाइले पनि अलिअलि सहयोग गर्छ। त्यही भएर बुवालाई पनि साथ भयो, काम गर्न अलि सजिलो भयो। अब पछि अब मैले गर्नु पऱ्यो भने त म एक्लैले गर्न सक्ने काम होइन। अब त्यसमा चाहिँ अब मैले गर्न नसकेपछि मेरो अब आफ्नो दाजुभाइहरूलाई अब सहयोगको रूपमा माग्नु पऱ्यो। उहाँलाई सहयोगको रूपमा मागेपछि अब उहाँलाई काम गरेपछि पारिश्रमिक दिनु पऱ्यो, होइन? अब त उहाँले काम गरेपछि त कसैले त सिद्धीमा त कसैले काम गर्दैन। त्यही भएर अब यसमा चाहिँ मेन रूपमा आय स्रोतको राम्रोसित व्यवस्था भइदिएदेखि चाहिँ यो देउताको काम चाहिँ निरन्तर रूपमा जान सक्छ।
अब परम्परा धान्नलाई नयाँ पुस्ता तयार हुनुपर्छ भन्छन्, होइन?
हजुर।
पछिल्लो चरणमा चाहिँ स्रोत सामग्रीको अभाव देखियो भन्ने गुनासो भयो, होइन?
हजुर।
अब पहिला पहिला भए परम्परा धान्नका लागि विभिन्न गुठीको व्यवस्था हुन्थ्यो।
हजुर।
चित्रकारहरूले यो विषयमा आफूले परम्परादेखि धाँदै आएको विषयलाई चाहिँ अब पछिल्लो चरणमा अक्षयकोष त बनाउन थालिएको छ होइन?
हजुर हजुर।
यो अक्षयकोष पर्याप्त बनाउने हो कि अथवा त्यस्तो गुठी व्यवस्था हुनुपर्ने हो कि के लाग्छ?
अब पहिला त अब प्रायः सबै हाम्रो जात्रा पर्वहरूमा अब गुठीको व्यवस्था गरिरहेको हुन्छ होइन, अब जग्गाहरू राखिरहेको हुन्छ। अब पछिल्लो वर्ष अब यो जुन जग्गाहरू राखेको छ त्यो सबै अब रैतानी गर्ने प्रचलन आएपछि अब सबैले आफ्नो गरेको जग्गा आफ्नै नाममा राखिसकेपछि जुन अब त्यो गुठीबाट आउने जुन बालीहरूको रूपमा अब गुठीमा बुझाउने गरेको छ। जुन त्यो गुठीको बाली भनेको हामीलाई त्यति पर्याप्त रूपमा खर्च गर्नलाई पुग्दैन। त्यही भएर अहिले चाहिँ अब जुन मेन समस्या भनेकै त्यही खर्चको व्यवस्था यदि राम्रोसँग भइदियो भने चाहिँ हामीले पनि अब आफ्नो दाजुभाइहरूलाई बोलाएर होइन राम्रो काम गर्नको लागि सहयोग गरिदिनु हुन म अनुरोध गरेको साथसाथै उहाँलाई अब काम गरे बापत हामीले पनि दिनुपऱ्यो, त्यस्तो हुन्छ।
अब बुबाले एक्लैले अब 40-50 वर्षसम्म काम गर्दै आउनुभयो होइन?
हजुर।
अब त्यो स्रोत सामग्री भएको भए तपाईँ आफै पनि लिडिङ गर्न सकिन्थ्यो, नेतृत्व गर्न सकिन्थ्यो, कार्यभार सम्हाल्न सकिन्थ्यो।
तर अहिलेसम्म त अब मैले बुवालाई मात्र सहयोग गरेको छु, मैले एक्लैले गर्छु भनेर आँट त अहिलेसम्म पनि आएको छैन। किनभने अब हाम्रो बजारी कमर्सियल टाइप भए हामीले अब अलिक माथि अलिकति तलमाथि भए पनि होइन केही फरक पर्दैन। हाम्रो त यो देउताको काम जस्तो पाए त्यसो गर्नु हुँदैन, यो त विधिअनुसार पूजा गरेर यो दिनमा यो काम गर्ने भनेर राम्रोसित परम्परा अनुसार हामीले पूजा गर्नुपर्छ। त्यही भएर यो देउताको चाहिँ काम चाहिँ हामीले मतलब चाहिँ मन लागि गर्नु भएन।
भनेपछि अब मन लागि गर्नु भएन, परम्परा अनुसार चलाउनु पर्यो।
त्यही भएर हजुर हजुर हजुर
त्यो विधि विधान चाहिँ आफूले थेग्न सक्ला नसक्ला भन्ने चिन्ता छ होइन?
हजुर, त्यो त एकदमै चिन्ता छ। अब बुवाले भनौँ न यो काम गर्दाखेरि एकदम गर्व पनि लाग्छ, किनभने यो काम हामीले गर्दाखेरि खाना खायो भन्ने पनि त्यो सम्झना आउँदैन। त्यो काम छोइसकेपछि 8 घन्टा 9 घन्टा जुन त्यो देउता बनाउने कोठामा हामी गइसकेपछि त्यो समय गएको नै पत्तो हुँदैन। अनि पछि यसो घडी हेर्दा बिहान 6, 4 बजे 5, 6 बजे काम सुरु गरेँ, दिउँसोको 12-1 बजेको अटोपटो नै हुने। पछि यसो झलास हुँदाखेरिको ए यति घन्टा मतलब बितिसक्यो तर खाइ पाएन। एकदम गर्व पनि लाग्छ देउताको काम हो। मेन चाहिँ त्यही हो। अब मतलब यो हामीले काम गरे बापत होइन, सबैले अब स्थानीय सरकार भनौँ या गुठी भनौँ, सबै जनसमुदाय नै भनौँ, सबैले यसलाई अब यो सम्बन्धी एकदम राम्रोसित बुझेर यसमा अब के कसो भइरहेछ, यसमा समस्या के के छ त्यो सबै बुझेर चाहिँ हामीलाई अब समस्या समाधान गरिदियो भने चाहिँ मतलब यो हाम्रो निरन्तरता दिन सक्छ भन्ने चाहिँ आँट छ।